अशिष्ट अश्लील शब्द प्रयोग गर्न पाउनुपर्छ भन्ने होइन, त्यो चाहिँ गर्नेले गरिराखेका छन्, तर शिष्ट मर्यादित सत्य कुरा चाहिँ बोल्न पाउँदैन, किनभने ऊ आरोपित हुन्छ, ऊ लाञ्छित हुन्छ, उसमाथि हमला हुन्छ। आफ्नो स्वार्थ, एउटा व्यक्तिको स्वार्थ कत्रो होला र, हात्ती जत्रो पनि हुँदैन। देशभरिको सिङ्गो राष्ट्रिय स्वार्थ भनेको त देश जत्रो हुन्छ नि त। यत्रो स्वार्थलाई मासेर, त्यत्रो स्वार्थलाई आगो लगाएर आफ्नो यत्रो सानो स्वार्थका लागि अराजकता, वितण्डा, आगजनी, असंवैधानिकता, यस्तो कुरालाई महिमा मण्डन गरेर सही कुरा कसैले गर्यो भने चिनियो त पनि झोले रहेछस् फलानाको, सत्य बोल्यो कि एमालेको झोले भनिहाल्छ, हमला आइहाल्छ। बौद्धिक रूपमा पनि मान्छेले मनमा लागेको कुरो लेख्ने आँट गर्दैन। यत्रो आगलागी भएको छ, यत्रो तोडफोड भएको छ, देशलाई यसरी पछाडि धकेलिएको छ, यस्तो कुरालाई क्रान्ति भन्न अप्ठ्यारो नमानेर केही मान्छेहरू त्यसको लाभ लिएर त्यस्तो आगजनी, वितण्डा, राष्ट्रिय क्षति, देशलाई पछाडि धकेल्ने काम, आर्थिक हिसाबले ध्वस्त पार्ने काम, त्यसको महिमा मण्डन गरेर देशको लोकप्रिय पार्टी देखेपछि सबै खनिएर त्यसको विरोध गर्नुपर्ने र झुटमुटका आरोपहरू लगाएर अनेक जाल झेल गरेर टिक्लम गरेर एमालेका विरुद्ध एकत्रित भएर खनिनु पर्ने ईर्ष्या भाव बाहेक के हो? मान्छेहरूमा यस्तो ईर्ष्या भाव धेरै चिन्ता गर्नु पर्दैन, तर यस्तो नहोस् कि यो धरतीमा समुद्र सतहभन्दा तलका जमिनहरू पनि छन्। 450 फिट डेड सीको अल्टिट्युड भनेको माइनस समुद्र सतहबाट माइनस 400, 450 मिटर हो क्या। चीनमा पनि त्यस्तै समुद्र सतहभन्दा गहिराइमा रहेका जमिनहरू छन्। ती जमिन पूर्ण चाहिँ हामीले माटो दिन थाल्यौँ भने हाम्रो सन्तुलन बिग्रिन सक्छ। याङ्से रिभरमा बाँध बाँधेर बिजुली निकाल्दा उहाँहरूको क्षमता अलिक धेरै छ पानी बिजुली निकाल्ने, तर त्यो बिजुली निकाल्ने 21,000 मेगावाटभन्दा माथि निकाल्ने क्षमतालाई उहाँहरूले नियन्त्रण गर्नुभएको छ, किनभने त्योभन्दा बढी निकाल्दाखेरि पृथ्वीको सन्तुलन त्यो जहाँ पानी बगेर जान्थ्यो त्यो ठाउँमा विशाल ड्यामले विशाल ताल भएपछि त्यसले पृथ्वीको ढल्किने क्रमलाई, पृथ्वीको ओल्टाइलाई, गतिलाई नकारात्मक प्रभाव पार्छ कि अथवा परिवर्तन ल्याउँछ कि भनेर होस गर्नुपर्ने भएको हुनाले 28,000 मेगावाट वा 31-32 हजार मेगावाट पुर्याउन सकिने उत्पादनलाई उहाँहरूले 21,000मा लिमिट गर्नुभएको छ। अर्थात् एकतिरको चिज, एकतिरको वस्तु अर्को ठाउँ गयो भने त्यसले धरतीको तौल त उति नै रहन्छ, तर तौल स्थानान्तरण हुँदा एक ठाउँको तौल अर्कोतिर जाँदा त्यस तौलले के असर पार्छ भन्ने कुराको समेत अध्ययन गर्नु। यसर्थ हामी हाम्रो कमिङ जेनेरेसनका लागि धरतीको सन्तुलन, धरतीको लय, प्रकृतिको लय, वातावरणको लय, वर्षाको लय, बादलको लय, ऋतुहरूको लय फरक नपरोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसका निम्ति म आग्रह गर्न चाहन्छु, हाम्रा विद्वान मित्रहरूले, वैज्ञानिकहरूले यसमा खोज गर्न पर्दछ र यसको असर के परिरहेको छ र के पर्न सक्दछ, कस्ता कुराको असर के पर्न सक्दछ भन्ने। हाम्रो देश सानो छ, तर ठुला ठुला रिसर्च र ठुला ठुला अन्वेषणहरू हामी गर्न सक्दछौँ। त्यसले विश्वलाई योगदान गर्न सक्दछ। यसर्थ।
हामी यस्ता प्रश्नहरूमा सजग छौँ भनेर तपाईहरुले जुन स्रोत पुस्तिका प्रकाशन गर्नुभएको छ, यो मलाई लाग्छ धेरै महत्त्वपूर्ण कुरा हो। अहिलेको राजनीतिक परिस्थितिको बारेमा त केही भन्नै पर्दैन, महासचिव कमिटीले भनिसक्नु भएको छ। राजनीतिक परिस्थिति अत्यन्त जटिल छ, तर यो जटिलता यसलाई सहजतामा परिणत गर्न नसकिने गरेको होइन, हामीले सहजतामा परिणत गर्नुपर्छ। अलिक अराजकता व्याप्त छ, त्यो एक ठाउँमा मात्रै होइन, मानिसको मानसिकता नै अराजकतामा गएको छ। अहिलेको समयको जुन एउटा मेन्टल एनार्किजम मान्छेमा, नागरिकमा, सबैमा, बौद्धिक जगतदेखि राजनीतिक नेतृत्व जगतदेखि र विभिन्न क्षेत्रका नेतृत्व जगतसम्मै यसले अलिक थिलथिल्याएकै देखिन्छ। यस्तो कुराबाट सबैले गम्भीर हुन र देशलाई शान्ति चाहिएको छ, सुरक्षा चाहिएको छ, हरेकलाई जीवनको, हरेक जीवको प्रथम जैविक प्रवृत्ति नै सुरक्षा हो। हरेकले सुरक्षा खोज्छ, सबै चिजभन्दा अगाडि सुरक्षा खोज्छ। खतरा भयो भने तपाईँले माछालाई चारो हालेको माछाले पनि खाँदैन, यसो हेर्छ, त्यहाँ छेउछाउपट्टि खतरा देख्यो भने छोडेर भाग्छ, खतरा छैन भने मात्रै खान्छ। चरालाई चारो हालिदिनुहोस्, खतरा छ भने खाँदैन, छैन भने मात्रै खान्छ। भोको पेट छ तर बाँचियो भने भरे खाइएला, भोलि खाइएला। पहिले नै प्राण गयो भने प्राण बचाउनका लागि खानेकुरा खान खोज्दा प्राणै गयो भने त गइगयो नि, खानै परेन बेकार। यति कुरा साना जीवहरू, कीटहरू, पतङ्गहरू तिनीहरूले पनि बुझेका हुन्छन्। आज नेपालमा त असुरक्षा भाव, त्रास यति व्याप्त छ, यस त्रासलाई हटाउनु पर्ने पहिलो आवश्यकता पर्छ। मान्छे त्रसित छ, उद्योग खोलो ईर्ष्या गर्छ, पन्तका मान्छे आएका होइनन्, आफ्नै छेउछाउका मान्छेले उद्योगमा आगो लगाइदिए, उनीहरू नै काम गर्न आएका थिए उद्योगमा, कोही आयो होला कोही आएन होला, बेग्लै हो। त्यहीँका मान्छेले काम पाएका थिए, त्यहीँका मान्छेले रोजगारी पाएका थिए, त्यहीँका मान्छेले स्यालेरी पाएका थिए, त्यहीँका मान्छेलाई लाभ भएको थियो। तर त्यतै हुँदैका मान्छे मिलेर त जलाइदिँदो रहेछ, घर बनाएको देख्यो भने जलाइदिँदो रहेछ। उसले भने जस्तै भएन भने यति भयानक ईर्ष्या गर्दो रहेछ। नेकपा एमाले अलिक गरी खाने खालको अलिक जनआधारित पार्टी, देशको लोकप्रिय पार्टी देखेपछि सबै खनिएर त्यसको विरोध गर्नुपर्ने र झुटमुटका आरोपहरू लगाएर अनेक जाल झेल गरेर टिक्लम गरेर एमालेका विरुद्ध एकत्रित भएर खनिनु पर्ने ईर्ष्या भाव बाहेक के हो? मान्छेहरूमा यस्तो ईर्ष्या भाव, आग्रह, पूर्वाग्रह, त्यसबाट पैदा हुने आक्रोश, त्यसबाट पैदा हुने अराजकता, त्यसबाट पैदा हुने हिंसा, हिंसाको भाव, यस्ता कुराहरूबाट मुक्त हुनुपर्नेछ। त्यसका लागि डेमोक्रेसी चाहियो, त्यसका लागि संविधान चाहियो, त्यसका लागि विधिको शासन फर्काउनु पर्यो। विधिको शासन किन चाहियो, डेमोक्रेसी किन चाहियो भन्दा आज देश जस्तो एउटा त्रासदीको स्थितिमा छ, यस त्रासदीबाट देशलाई मुक्त गर्न, यो त्रासदी एक ठाउँको होइन नि, बालबालिकाहरू विद्यालय जान तर्सिने स्थिति छ। अनि के बेबी अरे हल्ला चलाइदिइहाल्छ, आफूलाई त्यही भन्छन् कि बच्चा त्रसित छ, आफूलाई केही भन्छन् कि। मान्छे बोल्न डराउँछ, बोल्यो कि झम्टिहाल्छ, त झोले। सही कुरा कसैले गर्यो भने चिनियो त पनि झोले रहेछस् फलानाको, सत्य बोल्यो कि एमालेको झोले भनिहाल्छ, हमला आइहाल्छ। बौद्धिक रूपमा पनि मान्छेले मनमा लागेको कुरो लेख्ने आँट गर्दैन। शब्द मनमा लागे जसरी असभ्य, अशिष्ट, अश्लील शब्द प्रयोग गर्न पाउनुपर्छ भने होइन, त्यो चाहिँ गर्नेले गरिराखेका छन्, तर शिष्ट मर्यादित सत्य कुरा चाहिँ बोल्न पाउँदैन, किनभने ऊ आरोपित हुन्छ, ऊ लाञ्छित हुन्छ, उसमाथि हमला हुन्छ, ऊ अपमानित हुनुपर्छ। बौद्धिक हिसाबले, वैचारिक हिसाबले, अधिकार प्रयोगको हिसाबले, अथवा सर्वोपरि कुरा त जीवधनको रक्षाको प्रारम्भिक हिसाबले देश शान्ति, सुव्यवस्था, सुशासनको स्थितिमा छैन। यसलाई ल्याउनका लागि, एउटा वातावरण निर्माण गर्नका लागि, यसका लागि हामी लड्नुपर्नेछ। र यो लडाइँमा एउटा देशमै कस्तो विचित्र मानसिकता बनेको छ भने हेरेर, मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालत समेतको त्यस्तो परिपाटी देखिन्छ। म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसो संविधानको धारा 168 को प्रदेश स्तरमा भन्यो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भने त्यही हो कि म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला यो सधैँ नेकपा एमालेकै भागा पर्छ, फेरि त्यस्तो फैसला छ। यो मैले प्रसङ्गवश यो कुरा ल्याएँ।
यसकारण कि यो पनि मेरो विचारमा, म यो खालि अदालतको मैले कुनै अदालत।